युएस एम्बेसीबाट रिसेन्टली नयाँ अपडेट आएको छ। अपडेट सधैँ नराम्रो हुन्छ भन्ने छैन। यस केही समय अगाडि भिजा अपोइन्टमेन्ट हल्ट भएर भनेर आएको थियो भने अहिले चाहिँ के भइसकेको छ भन्दाखेरि अपोइन्टमेन्टहरू खुलिसकेका छन्। अर्थात् तपाईँ अगस्त इन्टेकमा जान खोज्दै हुनुहुन्थ्यो और फल इन्टेकमा जान खोज्दै हुनुहुन्थ्यो, डेट नपाउनु भएको थियो, I-20 आइसकेको छ र इस्यु भएको थियो भने युएस एम्बेसीले अहिले डेटको लागि अनाउन्समेन्ट दिइसकेको छ। यही जुलाई 3मा बिहान 8 बजे सिजिआई पोर्टल लगइन गरेर तपाईँले डेट बुक गर्न सक्नुहुन्छ। फाइदाको कुरा के रहेको छ भन्दाखेरि यदि तपाईँ फल इन्टेकमा जान खोज्दै हुनुहुन्थ्यो र अगस्त 22मा तपाईँको ओरिएन्टेसन थियो भने तपाईँले अगस्त 7को, अगस्त 10को, अगस्त 12को यसरी गरेर डेट बुक गर्न सक्नुहुन्छ। तर अगस्त इन्टेकको लागि डेट खोल्ने बित्तिकै तपाईँ आत्तिएर बुक चाहिँ गर्नु भएन। फर्स्टमा तपाईँले ख्याल गर्नुपर्ने कुरा भनेको मेरो प्रोग्राम स्टार्ट डेट कहिले छ, मेरो ओरिएन्टेसन कहिले छ। अर्थात् तपाईँको let's say अगस्त 7मा तपाईँको प्रोग्राम स्टार्ट हुन्छ, ओरिएन्टेसन छ भने तपाईँले अगस्त 5को, अगस्त 4को डेट बुक गर्नुभयो भने अलिकति भिजामा नेगेटिभ इम्प्रेसन पर्न सक्छ, because हामीसँग इनफ ट्राभल टाइम हुँदैन, एनओसी बनाउनु पर्यो, पासपोर्ट पनि तपाईँले एम्बेसीबाट फिर्ता पाउनु पर्यो। यो सबै कुराहरू गर्दाखेरि इनफ ट्राभल टाइम नहुने कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ नेगेटिभ इम्प्रेसन पर्न सक्छ भिजा इस्युएन्समा। त्यस कारणले गर्दा ख्याल के गर्नु पर्यो भन्दाखेरि डेट खुल्ने बित्तिकै जम्प गर्नुभन्दा पनि मेरो लागि यो डेट फिजिबल छ कि छैन भनेर ख्याल गर्नु पर्यो। र तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ हाम्रो खुलेको कहिले रहेको छ भन्दाखेरि जुलाई 3 बिहान 8 बजे अगस्त महिनाभरिको लागि खुलेको छ। तपाईँको आफ्नो प्रोग्राम हेर्नुहोस्, ओरिएन्टेसन डेट हेर्नुहोस्, त्यो हिसाबले चाहिँ बुक गर्न सक्नुहुन्छ। र बुक मात्र गरेर भएन, अहिले जुन नयाँ अपडेट आएको छ त्यो अपडेट अनुसार चाहिँ तपाईँको सोसल मिडिया जुन प्लेटफर्म रहेको छ त्यो चाहिँ पब्लिक हुनुपर्ने हुन्छ। पहिला हामीले सोसल मिडियाको युजर नेम ह्यान्डल मात्र दिन्थ्यो भने अहिले ह्यान्डल मात्र दिएर हुँदैन कि तपाईँको सोसल मिडिया पब्लिक हुनुपर्ने हुन्छ, सो that एम्बेसीमा कन्सुलेटहरूले चाहिँ अथवा अफिसरहरूले चाहिँ तपाईँको सोसल मिडियाबाट डिजिटल फुटप्रिन्ट ब्याकग्राउन्ड चाहिँ चेक गर्न सक्नुहोस्। र ब्याकग्राउन्ड चेक गर्ने क्रममा ख्याल गर्ने कुरा भनेको तपाईँको सोसल मिडियामा पोस्टहरू कस्तो रहेको छ, तपाईँको कमेन्टहरू कस्तो रहेको छ, तपाईँले लाइक गर्नुभएको पोस्टहरू कस्तो छ, यसलाई चाहिँ हामी रिस्क एनालाइसिस भन्छौँ भने अर्को ख्याल गर्नुपर्ने कुरा भनेको लिङ्क एनालाइसिस। तपाईँको जस्तै फेसबुकको फ्रेन्ड्सहरू, इन्स्टाग्रामको फलोवर्सहरू अथवा फलोइङ जसलाई गर्नुभएको छ त्यो सर्कलले कस्ता कुराहरू पोस्ट गरेको छ, कस्ता कुराहरूमा कमेन्ट गरेको छ, त्यसमा पनि असर पर्ने कारणले गर्दाखेरि चाहिँ आफ्नो सर्कललाई पनि एकचोटि हेर्नुपर्ने हुन्छ र सोसल मिडिया तपाईँले पब्लिक बनाउनु पर्ने हुन्छ। र सोसल मिडिया तपाईँले ह्यान्डल दिने क्रममा विगत 5 वर्षदेखि तपाईँले जे जे नयाँ अकाउन्टहरू बनाउनु भएको छ, मेबी डिलिट गर्नुभयो, डिएक्टिभेट गर्नुभयो, त्यो पनि मेन्सन गर्दाखेरि चाहिँ अलिकति पोजिटिभ असर पर्न सक्छ। त्यस कारणले गर्दा विगत 5 वर्षदेखि अहिलेसम्म तपाईँले जे जे सोसल मिडियाहरू बनाउनु भएको छ, युजर नेमहरू युज गर्नुभएको छ, त्यो मेन्सन गर्नु पर्यो, त्यो प्रोफाइल पब्लिक बनाउनु पर्यो, आफ्नो रिस्क फ्याक्टरहरू मिनिमाइज गर्नु पर्यो र आफ्नो लिङ्क एनालाइसिस गरेर लिङ्क फ्याक्टरबाट हुने रिस्क पनि मिनिमाइज गर्नु पर्यो। त्यस कारणले गर्दा मजाले बिहान जुलाई 3मा 8 बजे उठौँ, आफ्नो प्रोग्राम अनुसार चाहिँ डेट बुक गरेर अगाडि बढौँ। धन्यवाद।
KIC, Canada, Australia हुन्छ बेलायत नि।